आजको खुलेको मौसममा चाहिँ चट्टसँगले भएर यहाँ के छ मौसमदेखि लिएरहरूमा चाहिँ राम्रो आफ्नो भनाइहरू राखेर भिडियो अपलोड गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु मैले।
अहिले चाहिँ हामी चिसोपानी पञ्चमी बजार स्थित श्री चिसोपानी माध्यमिक विद्यालयको छेउमा छौँ। यहाँको परिदृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो चाहिँ रहेको छ चिसोपानी मावि पञ्चमी बजार। यहाँ भर्खरै बाटो निर्माण हुँदैछ, हाइवे रवि बेडेटार राँके हुँदै। बिस्तारै है साथीहरू। यो सुन्दर फुल फुलेपछि फेरि ओइलिन्छ, मान्छेको जीवन पनि यस्तै हो। यहाँ चाहिँ के भइरहेछ फेरि? यो पारीको माङमालुङ डाँडा र यो चिसोपानी पञ्चमी बजार। माङमालुङ डाँडा कुहिरोले छोप्न आँटेको छ। हामी हेर्दै हेर्दै पानी ट्याङ्कीसम्म पुग्यौँ। निर्माण कार्य भइरहेको छ यहाँ पानीको।
ए उतै समाइदिनु न। हेलो।
निर्माण सामग्रीहरू, एउटा मन्दिर पनि रहेको छ, अत्यन्त सुन्दर कलाकृति सहितको।
भित्रतिर आउँछ।
एउटा पानीको ट्याङ्की चाहिँ यहाँ निर्माण भइसकेको रहेछ। पानी पनि आउन थालिसकेको छ। यो क्षेत्रलाई धेरै राम्रो हुनेछ, यो पानी अभावको क्षेत्र। यहाँबाट सुन्दर दृश्य देखिरहेको छ माङमालुङ डाँडाको, तर अघि नै कुहिरोले छोपिसकेछ। हामी यहाँबाट हेर्दैछौँ, दृश्य अवलोकन गर्दैछौँ। हामीले यो पनि देखायौँ, यो के हो, खजुर जस्तो पो छ त यो। तर यो लेकमा कसरी खजुर फल्यो होला? पक्कै पनि यो खजुरको बोट होइन होला। हेलो सर, यो चाहिँ पञ्चमी बजार माथि डाँडाबाट यो निर्माण कार्य भइरहेको छ। रवि भेडेटार राँके सडक खण्डको स्काभेटर डोजर हाम्रो भाषामा चाहिँ। बाटो चाहिँ अलि हिलाम्मे छ, बिस्तारै हिँड्नु होला साथीहरू। ए बिस्तारै दाइ, लडिएला गाडीको अगाडिबाट। पञ्चमी बजारको बिहानको दृश्य हामीले देखाइसकेका छौँ। यस्तै भिडियो हेर्नका लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। अर्को भिडियोमा भेटौँला है त। नमस्ते, बाई बाई।